अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन, वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया व अशरफिल मुरसलीन व अला आलिहि व सहबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बअद। आजको मेरो विषय हो हसदको निवारण। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पहिलाका भिडियोहरूद्वारा हामीलाई थाहा भइसक्यो हसद एउटा ठुलो खालको रोग हो, तर यो कुनै यस्तो रोग होइन जसलाई हामीहरूले उपचार गराएर, औषधि खाएर र अस्पतालमा गएर चिकित्सकहरूसँग सरसल्लाह गरेर समाप्त पार्न सक्छौँ। बरु हसद ईर्ष्या एउटा यस्तो खालको रोग हो जसको निवारणका लागि हामीहरूलाई कुनै पनि प्रकारको औषधिको आवश्यकता छैन, कुनै पनि प्रकारको ट्याब्लेट चाहिँदैन। बरु यस प्रकारका जुन रोगहरू छन् त्यसलाई समाप्त पार्नका लागि सर्वप्रथम वास्तविक प्रभु, पालन पोषणकर्ता र सम्पूर्ण जगतका स्रष्टा जुन हुनुहुन्छ उहाँमाथि आस्था राख्नुपर्छ र उहाँको डर, उहाँको भय र उहाँको सन्देह आफ्नो हृदयमा राख्नुपर्छ। उहाँसित नै साँच्चीकै डराउनुपर्छ। जब मानिस साँच्चीकै उहाँको नै डर आफ्नो हृदयमा राख्न थाल्छ त्यो बेला मानिसलाई थाहा हुन्छ, म यदि यस्तो प्रकारको जुन पाप हो र यस प्रकारका जुन रोगहरू छन् र यस प्रकारका जुन पापहरू छन् त्यसमा म लाग्छु भन्नाले उहाँले नै मलाई दण्ड सजाय दिनुहुन्छ र उहाँले नै मलाई जहिले पनि चाहनुहुन्छ समाप्न सक्नुहुन्छ र उहाँले नै भन्नाले यदि त्यो नै अवस्थामा मेरो मृत्यु भयो भन्नाले चाहनुहुन्छ भन्नाले क्षमा गर्नुहुन्छ, यदि चाहनुहुन्न भन्नाले उहाँले नर्कमा पनि मलाई हाल्न सक्नुहुन्छ। जब मानिसलाई यस्ता खालका धारणा मानिसले आफ्नो हृदयमा राख्छ र जब यस्ता खालका मानिसहरूको हृदयमा भावना उत्पन्न हुन्छ त्यो बेला मानिसले पापलाई पाप बुझेर त्यसलाई छाड्छ र त्यतातिर लाग्दैन। यसर्थ दाजुभाइहरू, सर्वप्रथम कुरा के हो, अल्लाह तालाको डर आफ्नो हृदयमा राख्नु पर्यो। पाप गर्दाखेरि भन्नाले यो सोच विचार गर्नु पर्यो, मानिसले यदि हेरिरहेका छन् वा छैनन्, अल्लाह तालाले अवश्य हामीहरूलाई हेरिराख्नु भएको छ र हामी जे जति पनि राम्रो शुभकर्म या भन्नाले दुष्कर्म हामी जे पनि गरिरहेका छौँ त्यसको एक न एक दिन प्रतिफल हामीहरूले पाउनेछौँ। जब यस्ता खालका धारणा हाम्रो हृदयमा उत्पन्न हुन्छ त्यो बेला मात्र हसद होइन, मात्र ईर्ष्या होइन, बरु कुनै पनि पाप गर्नबाट हामीहरूले आफूलाई जोगाउने प्रयास गर्छौँ र जुन सत्कर्म का बाटोहरू छन् त्यो बाटोमा हामीहरू लाग्नका लागि पनि प्रोत्साहित आफै हुन्छौँ र अरूलाई पनि हामी गर्छौँ। यसर्थ दाजुभाइहरू, सर्वप्रथम कुरा के हो, यो हसदबाट र यस प्रकारका जुन अन्य रोगहरू छन् त्यसबाट आफूलाई जोगाउनको लागि अल्लाह को डर भए आफ्नो हृदयमा राख्नु पर्यो। र यस्तै खालका नबी सल्लल्लाहु अलैहि वसल्लमले अन्य पनि केही हामीहरूलाई यसबाट उपचारका लागि तरिकाहरू बताउनु भएको छ। बिहान र बेलुका जुन गर्नुपर्ने जिक्रहरू छन् जुन नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीहरूलाई सिकाउनु भएको छ, त्यसमध्ये एउटा अत्यन्तै चर्चित सुरा सुरतुल फलक हो, जसमा हामीहरूले जसलाई पढिरहेका छौँ र त्यसको अन्तमा छ वमिन शर्र हासिदिन इजा हसद, र ईर्ष्यालु व्यक्तिको ईर्ष्याबाट म अल्लाहको शरण चाहन्छु जब उसले ईर्ष्या गर्छ भन्नाले बिहान र बेलुका यो सुरालाई र यस प्रकारका अन्य जुन सुराहरू छन् त्यसलाई पढ्नको खास गरी आदेश हामीहरूलाई गरिएको छ। यसर्थ त्यो बिहान र बेलुका र यस्तै खालका सुत्ने बेलामा पनि यसलाई पढ्नको जुन नबी सल्लल्लाहु अलैहि वसल्लमले आदेश दिनुभएको छ त्यो पढ्ने बानी हामी सबैले बसाउँ। यदि वास्तवमा हामी त्यो पढ्न थाल्छौँ र आफ्नो बानी बसाउँछौँ, अल्लाहको कृपाले इन्शाअल्लाह जुन ईर्ष्यालु व्यक्तिहरू छन् तिनीहरूको ईर्ष्याबाट हामीहरू सुरक्षित रहने छौँ। यस्तै खालका जब ईर्ष्यालु व्यक्तिले ईर्ष्या गर्छ त्यस्तो अवस्थामा सबर पनि गर्नुपर्छ, धैर्य धारण पनि गर्नुपर्छ। किन भन्नाले अब ईर्ष्यालु व्यक्तिले जस्तो गर्न थाल्यो त्यस्तै यदि हामीहरूले पनि गर्न थाल्छौँ भन्नाले त्यसमा र फेरि हामीमा के को अन्तर र फरक रहन्छ भन्नाले एउटा पाप यदि उसले गरिरहेको छ अब त्यस्तै खालको पाप यदि हामी पनि गर्न थाल्छौँ भन्नाले दुवै फेरि समान भइहाल्छौँ। यसर्थ दाजुभाइहरू, यदि कसैले पाप गरिरहेको छ एकछिनको लागि कसैले हामीलाई हामी सबैलाई हानि नोक्सानी पुर्याउन खोजिरहेको छ, त्यस्तो अवस्थामा आफूलाई जोगाउनका लागि सकेसम्म हामी प्रयास गर्छौँ र जुन सम्बन्धित निकायहरू छन् त्यहाँ भन्नाले हामीहरूले जानकारी गराउँछौँ र सकेसम्म आफूलाई जोगाउने प्रयास गर्छौँ। यो होइन कि कसैले केही षड्यन्त्र गरिरहेको छ भन्नाले हामीहरूले पनि त्यस्तै खालको षड्यन्त्र गरौँ। जब षड्यन्त्र षड्यन्त्र नै हुन्छ त्यस्तो अवस्थामा वाद विवाद हुन सक्छ, त्यस्तो अवस्थामा समाजको सत्यानाश हुन सक्छ, त्यस्तो अवस्थामा दङ्गा फसाद हुन सक्छ र त्यस्तो अवस्थामा अझ पनि भन्नाले विभिन्न खालका समस्या उत्पन्न हुन सक्छन्। यसर्थ दाजुभाइहरू, यदि कसैले ईर्ष्या गरिरहेको छ र त्यो हामी थाहा पायौँ, त्यस्तो अवस्थामा त्यसलाई समाप्त पार्नका लागि जुन उचित व्यवस्थाहरू छन् त्यो व्यवस्थातर्फ हामी लागौँ र सम्बन्धित निकायहरू जुन छन् त्यहाँ हामीहरूले जानकारी गराउँ र अल्लाहसित प्रार्थना गरिराखौँ। अल्लाह तालाले ईर्ष्यालु व्यक्तिहरूको जुन षड्यन्त्रहरू छन् त्यसबाट अल्लाह तालाले हामी सबैले सुरक्षित राखुन्। यसैले बिहान र बेलुकाका जुन प्रार्थनाहरू छन् खास गरी त्यो कण्ठ गरेर वा भन्नाले हेरेर पनि हामी पढ्ने बानी बसाउँ। यस्तै खालका नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन हामीहरूलाई आदेश दिनुभएको छ र नबी सल्लमको शिक्षाबाट जुन हामी प्राप्त गरेका छौँ, सिकेका छौँ, त्यसबाट पनि के हुन्छ, यदि पाप कसैले गरिरहेको छ त्यस्तै हामी पनि गर्छौँ भन्नाले त्यो राम्रो होइन। बरु अल्लाह तालाले पवित्र कुरानमा के भन्नुभएको छ, वला तस्तविल हसनतु वला सय्यिया इदफा बिल्लती हिय अहसन फइज़ा अल्लज़ी बैनक व बैनहु अदावतुन कअन्नहु वलिय्युन हमीम। वला तस्तविल हसनतु वला सय्यिया, कहिले पनि सत्कर्महरू र दुष्कर्महरू समान हुन सक्दैनन्। इदफा बिल्लती हिय अहसन, दुष्कर्महरूलाई राम्रो तरिकाले तिमीले पन्छ्याऊ, त्यसलाई समाप्त पार्नको लागि, त्यसको निवारणका लागि राम्रो जुन तरिकाहरू छन् त्यसमा लाग्नुपर्छ। फइज़ा अल्लज़ी बैनक व बैनहु अदावतुन कअन्नहु वलिय्युन हमीम। यदि कसैले अब हामीसित षड्यन्त्र गर्न खोजिरहेको छ र कसैले हामीहरूले हानि पुर्याउन खोजिरहेको छ, जब राम्रो तरिकाले हामीहरू त्यो षड्यन्त्रलाई निवारण गर्छौँ, सकाप पार्ने प्रयास गर्छौँ र हाम्रो व्यवहार उहाँसँग राम्रो हुन्छ भन्नाले अब पहिला त दुष्टता थियो, पहिला त भन्नाले एक अर्कासँग आपसमा वाद विवाद थियो, तर हाम्रो उचित व्यवहार जुन हुन्छ, राम्रो व्यवहार हुन्छ, त्यसले गर्दा अल्लाहको कृपाले फेरि यसरी हुन्छ, जस्तै त्यो घनिष्ठ मित्र हुन्छ त्यस्तै घनिष्ठ मित्र पनि उसले ऊ हाम्रो बन्न सक्छ, हुन सक्छ। यस दाजुभाइहरू, हरेक ठाउँमा हामीहरूले जस्ताका त्यस्तै व्यवहार गर्छौँ भन्नाले त्यसले लाभ हुन सक्दैन। कहिलेकाहीँ के हुन्छ, जुन यदि कसैले अत्याचार पनि हामी माथि गरिरहेको छ, त्यस्तो अवस्थामा सहन शक्ति राख्नुपर्छ र राम्रो खालको भन्नाले व्यवहार गर्दाखेरि यदि अल्लाहले चाहनुहुन्छ भन्नाले त्यो जुन हाम्रो शत्रु खालको जुन दाजुभाइ या जुन पनि भन्नाले गाउँ समाजका मानिसहरू छन्, तिनीहरू अल्लाहको कृपाले भन्नाले हाम्रो राम्रो मित्र र राम्रो सहयोगी पनि हुन सक्छन्। यसर्थ अल्लाह तालाले जुन यहाँ आदेश दिनुभएको छ त्यो आदेशलाई मध्यनजर राखी राम्रो व्यवहार पनि गर्नुपर्छ। र यस्तै खालका यदि अल्लाह तालाले हामीलाई कुनै पनि राम्रो खालको जुन अनुकम्पा छ त्यो प्रदान गर्नुभएको छ, त्यसलाई हरेक ठाउँमा भन्नु पर्दैन। जस्तै मान्नुहोस् हामीसँग केही धन सम्पत्ति छ या अरू भन्नाले राम्रो खालको अल्लाह तालाले केही हामी माथि कृपा गर्नुभएको छ र अल्लाहका जति पनि कृपाहरू छन् त्यो राम्रो राम्रो नै छन्, तर हाम्रो दृष्टिमा यदि हामीलाई केही राम्रो लागिरहेको छ, अब त्यस्तो अवस्थामा त्यो हरेकको अगाडि, हरेक मानिसको अगाडि त्यो भन्नु राम्रो होइन। जस्तै अल्लाह तालाले पवित्र कुरानमा भन्नुभएको छ, या बुनय्य ला तक्सुस रुयाका अला इख्वतिका फयकीदु लका कैदा। याकुब अलैहिस्सलामले आफ्नो पुत्र युसुफ अलैहिस्सलामलाई भन्नुभयो, या बुनय्य ला तक्सुस रुयाका अला इख्वतिका फयकीदु लका कैदा। आफ्नो जुन सपना हो त्यो सपना आफ्नो भाइ दाइलाई नभन, नत्र भन्नाले तिनीहरू षड्यन्त्र गर्न थाल्छन्। उहाँले जुन सपना देख्नुभएको थियो र सपना देखेर आफ्नो बुवालाई भन्नुभएको थियो, त्यसपछि उहाँको बुवाले उहाँलाई सरसल्लाह दिनुभयो र उहाँसित भन्नुभयो, या बुनैया ला तक्सुस रुयाका अला इख्वतिका फयकीदु लका कैदा। ए मेरो पुत्र, आफ्नो यो सपनालाई आफ्नो दाइ भाइलाई नभन, नत्र तिनीहरू भन्नाले तिम्रो लागि षड्यन्त्र नै गर्न थाल्छन्। यसबाट पनि के प्रश्न हुन्छ, यदि अल्लाह तालाको कुनै विशेष अनुकम्पा हामीमाथि छ, अल्लाह ताला को कृपाले हामी कुनै राम्रो चिजवस्तु प्राप्त गरेका छौँ भन्नाले त्यो सबैलाई भन्नु त्यसको आवश्यकता नै छैन, त्यसको खाँचो नै छैन। यसर्थ दाजुभाइहरू, यति नै होइन, बरु यसबाहेक पनि अझ पनि यो रोग समाप्तिका लागि निवारणहरू छन्, कारणहरू छन्, त्यो सबै हामीहरूले खोजेर र धार्मिक जुन ग्रन्थहरू छन् त्यो पढेर र यस्तै खालका धार्मिक विद्वानहरू छन् तिनीहरूसँग बसेर र तिनीहरूसँग सोधपुछ गरेर हामी जानकारी प्राप्त गरौँ र खास गरी हामीहरूले प्रयास गरौँ पवित्र कुरान बढीभन्दा बढी पढिराखौँ, नबी सल्लल्लाहु अलैहि वसल्लम जो हदिसहरू छन् त्यो हामीहरू पढौँ र अल्लाह तालासित जुन गर्नुपर्ने प्रार्थनाहरू छन् दैनिक रूपमा बिहान र बेलुकाका जुन जिक्रहरू छन् त्यसलाई पनि हामीहरूले कण्ठ गरौँ र त्यसलाई पनि पढ्ने बानी बसाउँ। अल्लाहको शरण जहिले पनि अल्लाहको शरण हामी चाहन्छौँ र हामी चाहिराखौँ, अल्लाह तालासित प्रश्न गरिराखौँ। यदि वास्तवमा हामी यो तरिकाले जीवन व्यतीत गर्छौँ र पवित्र कुरान र सही हदिसको आधारमा हामी जीवन व्यतीत गर्छौँ भन्नाले अल्लाहको कृपाले यस प्रकारका जुन रोगहरू छन् त्यो रोगहरू आफै समाप्त हुन्छन् र हामीहरू जुन पापका जुन बाटोहरू छन् त्यसलाई हामीहरू आफै त्याग्नेछौँ र जुन पुण्यका बाटोहरू छन् त्यसमा हामी लाग्छौँ र त्यसले गर्दा हाम्रो गाउँ समाज, हाम्रो घर, हाम्रो देश र जहाँ पनि जान्छौँ त्यहाँको इन्शाअल्लाह विकास र कल्याण नै हुनेछ। अन्तमा अल्लाह तालासित प्रार्थना छ, अल्लाह तालाले विकासको बाटोमा लाग्ने हामीहरूले क्षमता प्रदान गरून्, सबैको कल्याण होस् त्यो नै बाटोमा लाग्ने अल्लाह तालाले हामीहरूलाई क्षमता प्रदान गरून् र सत्य तथ्य जुन अल्लाहको जुन मार्ग हो त्यो मार्गलाई अपनाउने र जुन भन्नाले पवित्र कुरान र सही हदिस विरुद्धमा जुन षड्यन्त्रहरू जुन छन् त्यसबाट आफूलाई जोगाउने क्षमता प्रदान गरून्। आमीन। व सल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि व सल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।